प्रत्यक्ष निर्वाचित कार्यकारी हुनैपर्छ। हामी जन्मेको युरोप अमेरिकामा गएर भाँडा बाज्न जन्मेको होइन। गृहमन्त्रीले पनि साथ दिनुभयो भने यो तत्काल यो तीनजनालाई पक्राउ गर्ने। मलाई अस्ति राति फोन गरेर एम्बेसीमा जा मन्त्री बनाइन्छु भन्दै थिए। हाम्रो शिक्षामा ल्याएर विदेशी सोचहरूलाई हालिएको हो। हामीलाई चावडाको स्कुलमा गलत पढाइएको छ। दुर्गा बीचको तरुल होइन हाम्रो देश, दुर्गा बीचको हिरा हो। हामीले चिन्न नसकेको हो। हामीले सोचेका छौँ, हामीले देखेका छौँ। हिजो लहट्छौँ लहट्छौँ भन्दा कसैले गर्न सक्दैनस्, हुँदैन भन्थे। आज लहटियो। हिजो रकेट उडाउँदै गर्दाखेरि नेपालमा रकेट उडाउँछु भन्दा कसैले उडाउन सक्दैनस्, हुँदैन भन्थे, उडाएर देखाइयो। राष्ट्र पुनर्निर्माण महाअभियान भनेर जुन हामीले एउटा सुरु गरेका छौँ, यसलाई 50% आर्थिक कामका लागि लगानीको रूपमा र 50% चाहिँ जुन हामीले यो सरकारका बिग्रेका भत्किएका संरचनाहरू बनाउने कामहरूमा जुन बाचा गरेका छौँ। यो सरकार भनेको देशका सम्पूर्ण भ्रष्टाचारहरूलाई कारवाही गर्न, देशमा भएको जुन व्यथिति विसङ्गतिहरू छ, प्रदेश सभा राष्ट्रिय सभाहरू छ, यो सबैलाई खारेज गर्न, सम्पूर्ण 46 साल यताका सबैको छानबिन गरेर सबैलाई जेल हाल्न, यो देशमा एउटा आशाको दियो, आशाको किरण बनेको प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि सम्पूर्ण युवा शक्तिहरू, सम्पूर्ण नयाँ शक्तिहरू एकजुट बनाउन बनेको सरकार हो। तपाईँहरूलाई अल्मलाइदिएछ साथीभाइ हो, बहिनीहरू, भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरू, अबको एक वर्षभित्र यो देशमा भ्रष्टाचारको पूर्ण रूपमा अन्त्य, शिक्षा स्वास्थ्य निःशुल्क र यो देशमा सुशासनको सुरुवात, एउटा सुनौलो इतिहास, एउटा सुनौलो युग, एउटा नयाँ युगमा प्रवेश गरेको घोषणा पनि म यहीबाट गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। संसारका सबैजना खुसी हुन्, संसारका सबैजना निरोगी हुन्, दुःख व्यथा कसैलाई नपरोस्, कसैलाई दुःख परेको छ भने साथ दिन पाइयोस्, यो देश बचाउन पाइयोस्, यो देश बनाउन पाइयोस्। जुन 74जना शहीदहरूले आज ज्यान गुमाएर गए, उहाँहरू सबैको जुन चाहना थियो, जुन सपना थियो, जुन सोच थियो, त्यसलाई पुरा गर्न पाइयोस् भन्दै विजयादशमीको दिनमा सम्पूर्ण नेपाली तथा संसारभरि बसिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। देशले ठुलो परिवर्तन खोजेको थियो, वर्षौँदेखि एउटा परिवर्तनलाई कुरेर बसेको थियो। आज त्यो परिवर्तन साकार भएको छ, परिवर्तन भएको छ। रामले रावणलाई वध गरेको समय, दुर्गा माताले महिषासुरलाई वध गरेको समय, हिरण्यकश्यपलाई लगायत धेरैजनालाई वध गरेको यो विजयादशमीमा हिजो अहिले पनि हाम्रो देशमा साँच्चीकै रावण जस्ता शासकहरू थिए, उनीहरूलाई परास्त गरेर अहिले केही नयाँ व्यक्तिहरू आउनु भएको छ। उहाँहरू सबैलाई एकदम धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी युवाले चाहेको, हामी नेपाली जनताले चाहेको यो देशमा आर्थिक विकास होस्, यो देशमा सामाजिक विकास होस्, यो देशमा भ्रष्टाचार नहोस्, कुशासन नहोस्, देश बन्दैछ भनेर सुन्न पाइयोस्, गाउँ गाउँ टोल टोलमा रोजगारी पाइयोस्, बा आमा छोरा नाति सँगै बसेर दसैँ मनाउन पाइयोस्, स्वास्थ्य शिक्षा सबैलाई निःशुल्क गर्न पाइयोस्, कसैले खान पाएन भने खान दिन पाइयोस्, हाम्रो संस्कार संस्कृति सबै कुराहरू बचाउन पाइयोस् भनेर लामो समयदेखि सङ्घर्ष गर्दै गर्दा एउटा सङ्घर्षले सफलता पाएको छ, एउटा चरण पुरा भएको छ र हामी अर्को चरणमा प्रवेश गरेका छौँ। समस्याहरू धेरै छन्, अनगिन्ती छन्, धेरै गुनासो गरियो। आज हामी गुनासो गर्न आएका होइनौँ, धेरै गाली गरियो, आज हामी कसैलाई गाली गर्न पनि आएका होइनौँ, होइन? धेरै धेरैजनालाई धेरै कुराहरू सम्झाइयो, आज कसैलाई हामी सम्झाउन पनि आएका होइनौँ। आजकै दिनमा मन्त्रीमण्डलमा महावीर पुन दाई जस्ता अब हाम्रो स्वास्थ्यमा पनि आउनु भएको छ, त्यसै गरेर हाम्रो जगदीश खरेल लगायत धेरैजना व्यक्तिहरू मन्त्रालयमा आउनु भएको छ। उहाँहरू सबैलाई एकदम धेरै धेरै बधाई अनि कार्यकालको शुभकामना पनि दिन चाहन्छु। अब यो सरकार के का लागि बन्यो, किन बन्यो, कसरी बन्यो भन्ने कुराहरूमा थोरै कुराहरू भन्नुपर्दाखेरि यो सरकार बन्दै गर्दाखेरि विभिन्न चलखेलहरू भए, विभिन्न घुसपेटहरू भए, अनेक कुराहरू भए, त्यही पनि ठिकै छ। हामीले चाहेको विज्ञको सरकार हो, हामीले चाहेको महावीर पुन दाई जस्तालाई विज्ञान मन्त्री, शिक्षा मन्त्री चाहेको हो, हामीले चाहेको भने कुलमान दाई जस्तालाई हामीले चाहिँ भनौँ न ऊर्जा मन्त्री, यातायात मन्त्री, भौतिक व्यवस्था उहाँ एकदमै सही हुनुहुन्छ। रामेश्वर खनाल जस्तो अर्थमन्त्री हुनुहुन्छ, अहिले हाम्रो साथीहरू उहाँलाई भेट्न गएको छन्। त्यसै गरेर सुशीला कार्की पनि एकदम यो देशलाई धेरै योगदान दिइसक्नु भएको व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरेर गृहमन्त्री ओमप्रकाश दाई हिम्मत पुगेको छैन, आजै केपी ओली, रमेश लेखक र सिडिओलाई कारवाही गर्नुहुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। ऊर्जा मन्त्री कुलमान, अब स्वास्थ्य मन्त्रालयमा पनि धेरैजनाको नामहरू सङ्गीता दिदी लगायत मिश्रा दिदी लगायतको कुराहरू आइरहेको छ, उहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो देशमा बाँच्न सबैले पाउनुपर्छ, पैसा भएकाले बाँच्न पाउने, पैसा नभएकाले बाँच्नै नपाउने, पैसा भएकाले पढ्न पाउने, पैसा नभएकाले पढ्नै नपाउने, एउटा हस्पिटल पुग्नका लागि मान्छेले 2 दिनसम्म कुर्नुपर्ने, एउटा विशेषज्ञ डाक्टरहरू कुर्न मान्छेले 3 महिनासम्म कुर्न पर्ने, यस्तो अवस्थाको अन्त्य होस्। अनेकौँ व्यतिथिहरू छन्, अनेकौँ समस्याहरू छन्। मैले हजुर।
भनिसके यो देशको स्वास्थ्य कस्तो हुनुपर्छ फेरि पनि भन्ने छु हजुरलाई केही बेरमा। अहिलेका लागि हजुरहरूलाई एकदमै यो कुराहरू थोरै म मिश्रित रूपमा आज मैले केही सोचेभन्दा धेरै समय लिन सक्छु। त्यसका लागि हजुरहरूको अमूल्य समय दिनुभएकोमा र सुनिदिनु भएकोमा र छोटो निमन्त्रणा पनि हजुरहरू यहाँ आइदिनु भएकोमा सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, हजुरहरू सबैलाई एकदमै एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। 1,58,85,134 वर्ष पुरानो नेपालको इतिहास हेर्ने हो भने यहाँ धेरैवटा युगहरू परिवर्तन भए, धेरैवटा शासनहरू परिवर्तन भए, धेरैवटा सत्ताहरू परिवर्तन भए। भगवान शिवको देश हो, भगवान बुद्धको देश हो, भद्रकाली महाकालीको देश हो। आजै बिहान हामी जीवित देवी कुमारी र पशुपतिनाथको आशीर्वाद लिएर यो देश बनाउने, यो देशलाई संसारकै खुसी देश बनाउने, संसारकै धनी देश बनाउने, संसारभरि यहीबाट सत्य फैलाउने, संसारभरि यहीबाट शान्ति फैलाउने सङ्कल्प गरेर अहिले भएका व्यतिथिहरूलाई र अहिले भएका सम्पूर्ण विसङ्गतिहरूलाई चिरेर भ्रष्टाचारको छानबिन गर्दै अन्तरिम संविधान जारी गरेर यो संविधान पुनर्लेखन गरेर हैन यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर फागुन 21 गते जुन मेरो जन्मदिन परेको छ त्यही दिनमा हुन लागिरहेको प्रत्यक्ष निर्वाचित कार्यकारीको पहिलो चुनावमा आज प्रधानमन्त्रीको रूपमा आफैलाई आफैलाई एउटा उम्मेदवारीको रूपमा घोषणा गर्न आएको छु। र यसपछि म हजुरलाई हामीले के कार्यक्रम गर्नेछौँ, के गर्नेछौँ, कसरी गर्नेछौँ त्यो पनि हजुरहरूलाई बताउनेछु। अहिलेको समयमा नयाँ नयाँ साथीहरू, काठमाडौँका मेयर साहब बालेन शाहजीलाई पनि मैले साथ दिएर उहाँका जुन चाहनाहरू थिए सिस्टोल सफा गर्नेदेखि लिएर खोला सफा गर्ने साथ दिने, हर्क साम्पाङको श्रमदानमा पनि हरेक बेला साथ दिने, रवि लामिछाने यदि निर्दोष छन् भने तत्काल छानबिन गरेर उनलाई पनि साथ दिने, गोपी हमाललाई साथ दिने, सागर ढकाललाई साथ दिने र कुलमान घिसिङ हामी मिलेर राष्ट्र पुनर्निर्माण महाअभियान भनेर जुन हामीले एउटा सुरु गरेका छौँ, यसलाई 50% आर्थिक कामका लागि लगानीको रूपमा र 50% चाहिँ जुन हामीले यो सरकारका बिग्रेका भत्किएका संरचनाहरू बनाउने कामहरूमा जुन बाचा गरेका छौँ त्यो सपनाहरू पनि पुरा गर्ने। यदि गृहमन्त्रीले पनि साथ दिनुभयो भने यो तत्काल यो तीनजनालाई पक्राउ गर्ने र त्यसपछि 46 साल यताका सम्पूर्ण नेता कर्मचारी सबैको छानबिन गर्नलाई हातमा हात र काँधमा काँध जोडेर अगाडि बढ्ने र यो सरकारलाई 6 महिने सरकार चुनावी सरकार होइन, यो भनेको नेपाली जनता, नेपाली युवाले 74 जना युवाले आफ्नो खुन बगाएर, हजारौँजना युवाहरूले आफ्नो खुन बगाएर सयौँ माता पिताहरूको शिर भनौँ न एकदम आँसु पोछेर भनेको सरकार हो। यो सरकार चुनाव गर्न मात्रै होइन, यो सरकार भनेको देशका सम्पूर्ण भ्रष्टाचारहरूलाई कारवाही गर्न, देशमा भएको जुन व्यथिति विसङ्गतिहरू छ, प्रदेश सभा राष्ट्रिय सभाहरू छ, यो सबैलाई खारेज गर्न, सम्पूर्ण 46 साल यताका सबैको छानबिन गरेर सबैलाई जेल हाल्न, यो देशमा एउटा आशाको दियो, आशाको किरण बनेको प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि सम्पूर्ण युवा शक्तिहरू, सम्पूर्ण नयाँ शक्तिहरू एकजुट बनाउन भनेको सरकार हो। हामीमा केही कुराहरू होलान्, केही कुरा हाम्रो सबैलाई चित्त नबुझ्ला, केही कुरा अरूको हामीलाई चित्त नबुझ्ला, सबै कुराहरू हामीलाई स्वीकार्य छ। तर यो सबैभन्दा माथि देश र जनतालाई राखेर तत्काल देशले अत्यन्त अत्यन्त गम्भीर सङ्कटमा परेको र यसबाट हामी सबैले उठाउनु पर्ने एउटा मुख्य जिम्मेवारी रहेको हुँदा यो जिम्मेवारी पुरा गर्नका लागि हामी युवा शक्ति, हामी सम्पूर्ण जेन्जी शक्तिहरू, सम्पूर्ण शक्तिहरू हामी एकजुट भएर आएका छौँ र अब यी सङ्कल्पहरू पुरा गर्नेछौँ। यो देश कस्तो बनाउन चाहन्छौँ, यो दुनियाँ कस्तो बनाउन चाहन्छौँ, नेपालको हरेक जिल्लाले स्वर्गको टुक्रा जस्तो कसरी बनाउन चाहन्छौँ, नेपालको भौतिक पूर्वाधार कस्तो बनाउन चाहन्छौँ, पानी ल्याइदेऊ न है, नेपालका भौतिक नेपालको शिक्षा कस्तो बनाउन चाहन्छौँ, नेपालको स्वास्थ्य कस्तो बनाउन चाहन्छौँ, अन्तर्राष्ट्रिय रूपमा नेपाललाई कुन रूपमा चिनाउन चाहन्छौँ, विदेशी हस्तक्षेपहरू जुन अहिले भइरहेको छ त्यसबाट हामीले नेपाललाई कसरी बचाउन चाहन्छौँ, वा नेपाल वा वीर गोर्खाली भनेर कसरी बनाउन चाहन्छौँ र नेपालमा यो 3 लाखजनालाई यो 1 वर्षभित्र र 3 वर्षभित्र 21 लाखजनालाई रोजगार दिएर बेरोजगारीको समस्या कसरी अन्त्य गर्न सक्छौँ, यो सबै नेपाललाई ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, मोक्षभूमिको रूपमा कसरी सजाउन सक्छौँ। नेपाल भन्ने यस्तो देश हो रे, त्यहाँ गयो भने सबै पवित्र भइन्छ रे, त्यहाँका मान्छे त सबै भगवान जस्ता छन् अरे, बुद्ध जस्ता छन् अरे, शिव जस्ता छन् अरे, कुरा मात्र सुन्यो भने पवित्र भइन्छ अरे, सबै पाप पखालिन्छ अरे, मन शान्त हुन्छ अरे। यो खालको भूमि कसरी बनाउन सकिन्छ भनेर आजै के गर्ने, भोलि के गर्ने, यो 6 महिनामा के गर्ने, 1 वर्षमा के गर्ने, त्यसपछि के के गर्ने भनेर त्यो कुराहरू भन्न आज हजुरहरूको सामने म उपस्थित भएको छु। आशा छ लामो होला, कुराहरू बकवास लाग्ला, कहिलेकाहीँ असम्भव पनि लाग्ला, तर सोच्ने सम्भव हो। हामीले सोचेका छौँ, हामीले देखेका छौँ। हिजो लहट्छौँ लहट्छौँ भन्दा कसैले गर्न सक्दैनस्, हुँदैन भन्थे, आज लहटियो। हिजो रकेट उडाउँदै गर्दाखेरि नेपालमा रकेट उडाउँछु भन्दा कसैले उडाउन सक्दैनस्, हुँदैन भन्थे, उडाएर देखाइयो। सेटेलाइट बनाउँदा कसैले हुँदैन सक्दैनस् भन्थे, गरेर देखाइयो। कोरोनामा अमेरिकाले त सकेन, इटालीले त सकेन, इन्डियाले सकेन भन्थ्यो, यही सरकारले हामीले कन्ट्रोल गरेर देखाइयो। अब फेरि यो जेनजीहरूको माग पुरा गर्ने र यो देश बनाउने एउटा कठिन समय आएको छ। यो पनि हामीले पूर्ण रूपमा पुरा गर्ने सङ्कल्प यहीँबाट व्यक्त गर्न चाहन्छौँ। लामो समयको अन्त इतिहासपछि जुन 2 दिनको आन्दोलन सफल भयो, जुन जेनजी आन्दोलन भयो, त्यहाँ उहाँहरू जो जसले शहीदहरू हुनुभयो उहाँहरूको सम्पूर्ण व्यक्तिहरूको आत्माले शान्ति पाओस्। उहाँहरूलाई मार्नेहरूलाई हामी आजै कारवाही गर्नेछौँ, नभए भोलि कारवाही गर्नेछौँ। एक हप्तासम्म यो सरकारले गरेन भने घर घर गएर थुतेर ल्याएर फेरि कारवाही गरे पनि हामी आफैले कारवाही गर्नेछौँ भनेर घोषणा पनि म यहीबाट गर्न चाहन्छु। तपाईँहरूलाई अल्मलाइदिएछ साथीभाइ हो, बहिनीहरू, भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरू, तिमीहरूको आन्दोलन भनेको 84 सालको चुनाव 22 सालमा गराउनु भएको आन्दोलन होइन। तिमीहरूको आन्दोलन भनेको यो नेताहरूलाई ल्याएर, कोही व्यक्तिहरूलाई, नयाँ व्यक्तिहरूलाई ल्याएर मन्त्री बनाउन, प्रधानमन्त्री बनाउन भनेको आन्दोलन होइन। तिमीहरूको रगत बगेको भनेको कसैको स्वार्थ पुरा गर्न, कोही विदेशीहरूलाई खेल खेल्न, देशलाई रणमुभी बनाउन भनेको आन्दोलन होइन। तिमीहरू आन्दोलन भनेको विशुद्ध यो देश परिवर्तन होस्, भ्रष्टाचार अन्त्य होस्, भ्रष्टाचारीहरू कारवाही होस्, नेपालमा सुशासन होस्, देशमा गरी खान पाइयोस्, देशमा बाँच्न पाइयोस्, देशमा हिँड्न पाइयोस्, देशमा डुल्न पाइयोस्। सधैँभरि हामी नेपालीको सपना नै अमेरिका अस्ट्रेलिया नहोस्, हुम्ला जुम्ला गएर यहीँ बसेर करोडौँ बन्छु भन्ने सपना होस् भन्ने एउटा चाहना बोकेर हामी यो पत्रकार सम्मेलनहरू गरेका छौँ। हजुरहरूको मागहरू जुन प्रत्यक्ष कार्यकारी, प्रदेश सभा, राष्ट्रिय सभा खारेज, स्वास्थ्य शिक्षा निःशुल्क, रोजगारको ग्यारेन्टी, सम्पूर्ण भ्रष्टाचारको छानबिन र कारवाही, सम्पूर्ण मागहरू एक के का ए बी का बी जे लेखाएको छ त्यही पुरा गर्न पनि यो सरकारलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। र हजुरहरूसँग बसेर जबसम्म यी माग पुरा हुँदैनन् तबसम्म सडकदेखि, सत्तादेखि, गाउँदेखि सहरसम्म जहाँ पनि पुग्ने बाचा पनि गर्न चाहन्छु। सम्पूर्ण नयाँ पुस्ताहरूलाई अघिल्लो पुस्ताले देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि एकदम ठुलो अवसर हो। चुनौती छ, फलामको चिउरा चपाएभन्दा गाह्रो छ। यस्तो कठिन परिस्थितिमा, यस्तो आर्थिक मन्दीमा, यस्तो विभाजनमा, यस्तो टुक्रा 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 परेको देशमा हामीलाई एकता कायम गर्नुपर्ने छ। हामीलाई जातका नाममा, हामीलाई पार्टीका नाममा, हामीलाई वर्गका नाममा, हामीलाई तन्त्रका नाममा, हामीलाई वादका नाममा गाउँ गाउँ फुटाइएको छ, दाइ भाइ फुटाइएको छ, टुक्रा टुक्रा पारिएको छ। सिसा जस्तो टुक्रा टुक्रा परेको देशलाई अब हामीले जोड्नु पर्नेछ। सयौँ थुङ्गा फुलका हामी एउटा डोरी बनेर सबैलाई बाँध्नु पर्नेछ, होइन? संसारको सबभन्दा माथि बसेका हामी सोच साह्रै सानो भयो, हाम्रो सोच सुधार गर्नुपर्नेछ, व्यक्तित्व सुधार गर्नुपर्नेछ, हाम्रो व्यवहार सुधार गर्नुपर्नेछ। हामी देश नेपाल हो, हामी नेपाली हौँ, हामीले बनाउने हो भन्ने भावना राख्न जरुरी छ। अबको एक वर्षभित्र यो देशमा भ्रष्टाचारको पूर्ण रूपमा अन्त्य, शिक्षा स्वास्थ्य निःशुल्क र यो देशमा सुशासनको सुरुवात, एउटा सुनौलो इतिहास, एउटा सुनौलो युग, एउटा नयाँ युगमा प्रवेश गरेको घोषणा पनि म यहीबाट गर्न चाहन्छु। हामीले चाहन्थ्यौँ विज्ञताको आधारमा मन्त्रीमण्डल होस्, केही मन्त्रीमण्डलहरू विज्ञतामा आधारमा भएको छ। अझै पनि केही मन्त्रीमण्डलहरू भने विदेशीहरूको इसारामा त्यो अनुसारले भएको छ। यसप्रति हामी थोरै दुःख पनि व्यक्त गर्न चाहन्छौँ। हिजै हामी सुदन हामी सबैजना सँगै थियौँ, हामीलाई थाहा पनि थिएन को को हुँदैछ भनेर हामी बिस्तारै छलफल गरौँ न भन्ने थियौँ। मैले साझ मेयर साहबसँग पनि कुरा गरेको थिएँ, उहाँलाई पनि मैले थाहा छैन भन्थ्यो। कसलाई थाहा छ, कसले गरिरहेछ? मलाई अस्ति राति फोन गरेर एम्बेसीमा जा मन्त्री बनाइन्छु भन्दै थिए। मलाई एम्बेसीमा जानै पर्ने भयो, मलाई त्यहाँ धाउनै पर्ने भयो भने त म किन मन्त्री बन्नु पर्यो र? म जनतै ठिक छु, मैले जित्न परेन, मेरो परिवारले जित्नु परेन, तर यो देशले जित्नै पर्छ। मेरो घर बन्न परेन, तर यो राष्ट्रको धरोहर बन्नै पर्छ। अनेक तरिकाका आरोपहरू लाउने, अनेक तरिकाले हामीलाई लडाउने अनेक खालका खेलहरू हामीमा भइरहेका छन्। आजसम्म 826वटा भन्दा धेरै निःशुल्क स्वास्थ्य शिविर गर्दै गर्दा गाउँ गाउँ पुगेर फोहोरबाट मोहोर, होइन, अनि फेरि अर्ग्यानिक नेपाल, आत्मनिर्भर नेपाल बिरुवा रोप्दै गर्दा, हुम्ला जुम्ला दार्चुला पुगेर बाढी पहिरो हावाहुरीमा सबै कुरा गर्दै गर्दा हामीले अहिलेसम्म कोही पनि विदेशीसँग एक रुपियाँ लिएको छैन। हामी युथ फर नेसन, हाम्रो सङ्घ संस्था सबै कुरा चेक गर्न सक्नुहुन्छ। अहिलेसम्म हामीलाई 68 लाख रुपियाँ सहयोग आएको छ भने 3 करोड 14 लाख रुपियाँ हामीले सहयोग गरेका छौँ। कसरी गरिस् भन्नु होला, मेरो गाडी बेचेर मैले स्वास्थ्य शिविरको पैसा तिरेको छु, मेरो बाइक बेचेर, मेरो औँठी बेचेर, भिडियो एक्सरे कुनेर म अपी हिमालमा पुगेर मैले त्यहाँ गएर र हरेकजना निःशुल्क स्वास्थ्य सेवा दिएको छु र दिने पनि छु, यहीबाट बाचा गर्न चाहन्छु जिन्दगीभरि सधैँभरि। र अर्को कुरा, नेपालको जुन जल जङ्गल जडीबुटी सदुपयोग गर्नु पर्यो। नेपालमा जो छ त्यो बेच्ने हो, युवा बेचेर देश धनी बनाउने होइन, युवाले गरेका उत्पादन बेचेर देश धनी बनाउने हो। नेपाल देशको खोला बेच्ने होइन, खोलाको पानी, माछा, बिजुली अनेक कुरा निकालेर बेच्ने हो भन्दै गर्दा आज हामीलाई अनेक तरिकाले होइन भन्न खोजिँदैछ। ठिकै छ, हाम्रो लागि ताली र गाली बराबर हो। हजुरहरूको गाली, हजुरहरूको ताली, हामी दुइटै हाम्रो लागि भावना हो, दुइटैको हामी सम्मान गर्न चाहन्छौँ, दुइटै हाम्रो लागि हजुरलाई देखाइदिनु भएको विचारप्रति एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हेर युवा हो, हेर नेपाली हो, हामी संसारको दास हुन जन्मेको होइन। संसारमा first world, second world, third world केही पनि छैन, एउटै मात्र वर्ल्ड छ, एउटै मात्र संसार छ, त्यो भनेको पृथ्वी हो। जति अमेरिकाको छ मेरो देशको पनि त्यत्तिकै इज्जत छ, जति अरूको शान छ मेरो देशको पनि त्यत्तिकै शान छ, जति इन्डियाको छ, जति चाइनाको छ त्यत्तिकै शान छ। म छिमेकी राष्ट्रहरूलाई, इन्डिया चाइनालाई भन्न चाहन्छु, म इन्डिया पाँचौँबाट तेस्रो होस् भन्ने चाहदिनँ, मैले चाइना तेस्रोबाट दोस्रो होस् भन्ने चाहदिनँ। म चाहन्छु मेरा छिमेकी पहिलो र दोस्रो हुन् र म तेस्रो हुन सकूँ, यो देशलाई तेस्रो ठुलो अर्थतन्त्र बनाउन सकूँ। भूगोल ठुलो भएर हुँदैन, जनसङ्ख्या ठुलो भएर हुँदैन। जापान हेर्नुहोस्, कोरिया हेर्नुहोस्, हामीभन्दा गरिब थिए, हामीभन्दा भनौँ न भड्कारामा परेका थिए, तर आज तिनीहरू कहाँ पुगिसके र हामी कहाँ छौँ? हाम्रो देश गरिब होइन, गरिब बनाइएको हो, हामीलाई लडाइएको हो, हामीलाई फुटाइएको हो, हामीलाई टुटाइएको हो, हाम्रो शिक्षामा ल्याएर विदेशी सोचहरूलाई हालिएको हो, हामीलाई चावडाको स्कुलमा गलत पढाइएको छ। दुढुङ्गा बिचको तरुल होइन हाम्रो देश, दुढुङ्गा बिचको हिरा हो, हामीले चिन्न नसकेको हो। माटोको बिचमा तरुल हुन्छ, ढुङ्गाको बिचमा त हिरा। याद रहोस्, म सबैलाई भन्न चाहन्छु, हामी हिराको माथि बसेर सुन कटोरामा भिख मागिरहेछौँ, यो भिख माग्नु पर्दैन होइन। कसैसँग मागेर देश धनी हुँदैन, न हाम्रो देश अमेरिकाले बनाएर बन्छ, न हाम्रो देश चाइनाले बनाएर बन्छ, सिर्फ बन्छ त तपाईँ हामीले बनाएर बन्छ, नेपालीले बनाएर बन्छ। यो देश हामी बनाउन सक्षम छौँ। यो देश बन्न केही समय पनि लाग्ने छैन, केही पनि लाग्ने छैन भन्ने बाचा यहीबाट गर्न चाहन्छु। अब के का लागि तँलाई राष्ट्र प्रधानमन्त्री बनाउन पर्यो, किन बनाउन पर्यो भन्दाखेरि पहिलो कुरा यो जेन्जीहरूको भ्रष्टाचारीहरूका छानबिन, यो मागहरू अरू कसैले उठाएको देखिएन, गृहमन्त्रीले कारवाही गर्ने हिम्मत गरेको देखिएन, मेयर साहब बाहिर निस्केको देखिएन, सबैजना आफ्नो तरिकाले आफ्नो काममा लागेको देखियो। त्यही भएर यो माग पुरा गर्नका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनैपर्छ। मैले स्वास्थ्य मन्त्रालयमा पनि निःशुल्क गर्नका लागि, सबै ठाउँमा गर्नका लागि एकजना सफल क्यापेबल प्रधानमन्त्री हुन पर्छ र म सक्षम छु, हामी गर्न सक्छौँ भनेर आज यो हुनु परेको। पहिलो कुरा जेन्जीको एकता र जेन्जीको माग पुरा गर्नका लागि मैले मेरो उम्मेदवारी फागुन 21 गते मेरै जन्मदिनको दिन मैले घोषणा गरेको छु। दोस्रो कुरा, जेन्जीका जुन मागहरू छन्, यो संविधान खारेज होइन, या पुनर्लेखन होइन, राष्ट्रिय सभा प्रदेश सभा खारेज, सबै कुराहरू खारेज, यो जुन यो मागहरू छ यो मागहरू पुरा गरेर समयमा चुनाव गराउन र जुन तरिकाले फागुन 21 मा तोकिएको छ त्यतिखेरसम्म प्रत्यक्ष कार्यकारी चुनाव गराउन पनि यो मेरो उम्मेदवारी हो। विदेशमा भएकालाई मताधिकार दिन पनि मेरो उम्मेदवारी हो। अहिलेको तरिकाले गृहमन्त्रीको कारबाही तरिकाले भएन, न्यायिक छानबिन आयोग बनाएर 51 महिना 3 महिनासम्म छानबिन गरेर अनेक गरेर होइन, आजको आजै अहिलेको अहिले हुन पर्यो। गलत भनेपछि गलत हुनु पर्यो, सही भनेपछि सही हुन पर्यो, छानबिन हुन पर्यो। फाइलहरू छन् गिरिबन्धुदेखि व्हाइट बडीदेखि होइन के के छन्, क्यान्टोनमेन्टदेखि लिएर हरेक काण्ड, कम्बोडिया काण्डदेखि लिएर हरेक काण्डहरू छानबिन हुन पर्यो, ठाउँको ठाउँ हुन पर्यो, एक हप्ताभित्रै केही समयभित्र हुन पर्यो। रमेश लेखक, केपी ओली र टिन्टेलाई अहिले कारबाही हुन पर्यो, यसका लागि पनि मेरो उम्मेदवारी हो। अर्को कुरा भनेको नेपालमा नयाँ भनाउँदा आएकाहरू, स्पेसली बालेन शाह होइन, हर्क साम्पाङ, रवि लामिछाने, दुर्गा प्रसाईदेखि लिएर अरू ज्ञानेन्द्र शाहीदेखि धेरैजना आफू लडेर सिद्धिएर हामी सिद्धिने हो। यिनीहरूलाई मिलाउने कोही तत्त्व भएन। यदि हामीले जुटाउन सकेन भने विदेशी तत्त्वहरूले अहिले खेले जस्तो खेल्ने भयो। त्यही भएर यिनीहरूलाई मिलाउन, एकजुट हुन, बनाउन र देश बनाउनलाई पनि मेरो फागुन 21 गते प्रत्यक्ष निर्वाचित कार्यकारीमा पहिलो उम्मेदवारी हो। यति मात्र नभएर यो देशमा अहिले हामीले तिनवटा अभियानहरू गर्दैछौँ। आज म यहीँबाट घोषणा गर्न चाहन्छु, कार्तिक 27 गतेसम्म हामीले भ्रष्टाचारको छानबिन, कारबाही, पशुपतिमा हाम्रो निःशुल्क स्वास्थ्य सेवा होइन, भोजन सेवा, प्यासी सेवा लगायतका सेवाहरू र कार्तिक 27 गते हिमालयन इन्टरनेसनल एक्सपो हामीले भृकुटी मण्डपमा गरेर संसारभरिका व्यापारीलाई ल्याएर देशको खाउँ, देशको लाउँ, देशमै रमाऊ, आत्मनिर्भर नेपाल महाअभियानको एउटा कार्यक्रम गर्दैछौँ। त्यसभन्दा पछाडि।
होइन, त्योभन्दा अगाडि चाहिँ हामीले सम्पूर्ण कार्यक्रमहरू तय गर्नेछौँ। हजुरलाई त्यो कुराहरू पनि भनौँला। त्यसभन्दा पछाडि मङ्सिर 1 गतेदेखि कालापानी, लिपुलेख, लिम्पियाधुरा पुगेर दार्चुलाबाट हामीले सुरु गरेर तिनवटा अभियान, राष्ट्र पुनर्निर्माण महाअभियान, जसमा हामीले युवाहरू मिलेर चाहिँ जुन भत्किएका बिग्रेका संरचनाहरू छन् श्रमदान गरेर हरेक गाउँमा हरेक टोलमा हामीले के के बनाउनु पर्ने छ, कृषि केन्द्र बनाउनेदेखि लिएर हेल्थ पोस्टदेखि लिएर योग केन्द्रदेखि लिएर त्यो सबै कुरा बनाउने। र दोस्रो कुरा निरोगी नेपाल महाअभियान अन्तर्गत हामीले निःशुल्क स्वास्थ्य सेवा पनि लिएर त्यहाँ जानेछौँ र सँगसँगै त्यहाँनिर भएका के के समस्याहरू छन्, कस्तो स्वास्थ्य चाहिन्छ, के के चाहिन्छ भनेर पूर्ण रूपमा त्यसको योजना पनि बनाउनेछौँ। राष्ट्र पुनर्निर्माण महाअभियानमा स्वर्गको पहिचान नेपाल, पृथ्वी स्वर्ग हो, ग्रिन हेभन, पृथ्वीको नाम हामीले हरित स्वर्ग राखेका छौँ है। ग्रिन भनेको पृथ्वी बचाऊँ, स्वर्ग भनेको हामीले चाहिँ स्वर्ग भनेर महसुस गरौँ। स्वर्गका सबै स्वर्ग हुन्, 7वटा भाग छन्, 7वटा महाद्वीप, त्यो मध्ये स्वर्गको पहिचान नेपाल हो। नेपालका सात भनौँ न 77वटा टुक्राहरू छन् स्वर्गका टुक्रा। स्वर्गको टुक्रा दार्चुलादेखि स्वर्गको टुक्रा झापासम्म पुगेर हामीले स्वास्थ्य कार्यक्रम, कृषि कार्यक्रम र निर्माण कार्यक्रम तिनवटा कार्यक्रमहरू गर्नेछौँ। स्वास्थ्य कार्यक्रम अन्तर्गत निरोगी नेपाल स्वास्थ्य शिविरदेखि लिएर विभिन्न कार्यक्रमहरू हामी हरेक पालिकामा पुग्नेछौँ र त्यो ठाउँको के के गर्नुपर्छ। कृषिमा चाहिँ हामीले एउटा सङ्कलन केन्द्र, एउटा वितरण केन्द्र, एउटा नर्सरी बनाएर नर्सरीबाट किसानलाई चाहिने बिरुवा, बोट सबै कुराहरू दिने होइन, सङ्कलन केन्द्र उनीहरूको उत्पादन किनिदिने, वितरण उनीहरूले कुराहरू दिने र आत्मनिर्भर नेपाल महाअभियान, स्वरोजगार महाअभियान अन्तर्गत देशको खाऊ देशको लाऊ देशमै रमाऊ यो अभियान गर्न चाहन्छौँ। र भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार पनि नेपालको हरेक पालिकामा हामीले यही 6 महिनाभित्र गर्ने प्रतिबद्धता बाचा पनि गर्न चाहन्छौँ। त्यहाँबाट सुरु गरेर हामी स्वर्गको टुक्रा कर्णाली हुँदै हुँदै सुदूरपश्चिम हुँदै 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 हामी यता पूर्वतिर आउनेछौँ र झापासम्म पुगेर हामी यसलाई अन्त्य गर्नेछौँ। त्योभन्दा पछाडि हामीले अमेरिकामा, अस्ट्रेलियामा, युकेमा लगायत विभिन्न देशहरूमा नेपाली उत्पादनहरूको एक्सपो र नेपाली फेस्टिभल भनेर पनि गरेका छौँ। त्यही अन्तर्गत हामीले कैलाश पर्वतदेखि स्वर्गद्वारीसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो भनेर पनि हामीले परिकल्पना गरेका छौँ। भौतिक योजना मन्त्रालयमा आज हाम्रो बैठक छ। 7वटा प्रदेश मन्त्री, प्रदेश संसद खारेज गर्छौँ, एउटा गभर्नर राखेर चलाउँछौँ र 7वटा प्रदेशमा हामीले 7वटा चक्रहरू बनाउँछौँ। जस्तो प्रदेश नम्बर 1 मा हाम्रो मूलधारा चक्र जस्तो एउटा त्यो चक्रमा घुमेपछि चाहिँ हाम्रो चेतना खुल्छ भन्ने जस्तो गराउँछौँ। 2 नम्बरमा त्यो खालको बनाउँछौँ, 3मा त्यही खालको, 4मा त्यही खालको बनाएर नेपाललाई एकदमै टेके भने पवित्र भइन्छ होइन, हेरे भने पवित्र भइन्छ। माटो मात्र यहाँको देवी देवताहरू छन्, ढुङ्गामा शालिग्राम छन्, माटोमा पानीमा अमृत छ भन्ने त्यो खालको भावहरू हामीले पैदा गर्छौँ। नेपालको हरेक जिल्लामा medical college, engineering college, IT college, Sanskrit college सबै खोलेर नेपालीहरू विदेश पढ्न जाने होइन, विदेशीहरू नेपाल पढ्न आउने गराउँछौँ। नेपालीहरूलाई फ्री गर्छौँ, विदेशीहरूसँग पैसा ल्याएर हाम्रो देश चलाउँछौँ। नेपालका अहिले भर्खरै भएका लगभग 36 करोडभन्दा धेरैका साल है, जुन बुढा भएर काट्नुपर्ने 26 खरबभन्दा धेरैका, त्यसलाई तत्काल सदुपयोग गर्न चाहन्छु। त्यति मात्र नभएर नेपालको खानी संसार एसियाको सबभन्दा ठुलो फलाम खानी, 162वटा फलाम खानी, 147वटा तामा खानी, 147वटा सुन खानी, 22वटा हिरा खानी, 6वटा युरेनियम खानी सबैको उत्खनन गर्न चाहन्छौँ। र यो देशलाई एक वर्षभित्र यो देशलाई जुन गरिबीको जुन तल्लो आयमा छ त्योबाट माथि पुर्याउन चाहन्छौँ र 3 वर्षभित्र हरेक नेपालीलाई रोजगार दिन चाहन्छौँ। 5 वर्षभित्र शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा पूर्ण रूपमा फ्री गर्ने, 7 वर्षमा खुसी र 9 वर्षमा संसारकै वान अफ the खुसी र धनी देश हामी बनाउने सङ्कल्प यही घट स्थापना यहीबाट गर्न चाहन्छौँ। अन्तर्राष्ट्रिय रूपमा विश्व शान्ति सङ्गठन कपिलवस्तुमा स्थापना गरेर हामीले बाणगङ्गामा संसारका हरेक देशका राष्ट्र प्रमुखलाई एकचोटि नेपाल आएर विश्व शान्तिको लागि कामना गर्ने, विश्व शान्तिको लागि लाग्ने एउटा वातावरण पनि हामीले यहीबाट बनाउने घोषणा पनि गर्न चाहन्छौँ। न हामी रसियाको पक्षमा, न युक्रेनको पक्षमा, वार्ताको पक्षमा, शान्तिको पक्षमा, न हामी इजरायल न प्यालेस्टाइन, वार्ताको पक्षमा, शान्तिको पक्षमा भनेर संसारभरि एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, अफ्रिकन शान्ति सङ्गठन, अमेरिकन शान्ति सङ्गठन बनाएर संसारभरिका मान्छेहरूलाई सत्य खोज्न आउने, संसार खोज्न आउने देशको रूपमा हाम्रो देशलाई विकास गर्न चाहन्छौँ। हामीले चाहेको भनेको हरेक नेपाली दाजुभाइ दिदीबहिनी, हामी जन्मिएको दुबई कतारमा गएर चाकरी गर्न, चौकीदारी गर्न होइन। हामी जन्मिएको युरोप अमेरिकामा गएर भाँडा बाज्न जन्मेको होइन। संसारमा औसतमा सबभन्दा धेरै युवा भएको देश हो। सगरमाथाको देश, गौतम बुद्धको देश, महाकाली भद्रकालीको देश, यसको इतिहासै भन्यो भने 84,000 ऋषिमुनिले तपस्या गरेको देश, 33 कोटी भगवानहरूको देश, किराँतेश्वर महादेवको देश, सबैको देश। यो देशलाई हामीले वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्रको रूपमा अगाडि बढाउन चाहन्छौँ र हामीले जुन किराँतेश्वर महादेवको मुख्य धाम छ, त्यहाँनिर हामीले ठुलो धाम पनि बनाउन चाहन्छौँ। नारायणगढबाट जहाँबाट पृथ्वी सरकार बनेर पृथ्वी चल्नुपर्ने हो, त्यहाँ हामीले चाहिँ एउटा ठुलो, एउटा विश्वकै सबभन्दा ठुलो हिन्दू मन्दिरहरू पनि त्यहाँ स्थापना गर्नेछौँ। त्यति मात्र नभएर होइन, हाम्रा धेरै योजनाहरू छन्, धेरै अनुसन्धानहरू छन्, जुन विदेशबाट आएका आयात हुने कुराहरू रोकेर हामीले निर्यातलाई प्रवर्धन गर्नेछौँ। जुन अहिले 12-13 खरबको आयात छ र 1 खरबको निर्यात छैन, त्यसलाई चाहिँ हामीले निर्यात बढाएर आयात हुने जुन खानेकुरा लाउने कुरा नेपालमै बनाउनेछौँ र आत्मनिर्भर नेपाल अभियान मार्फत हरेक गाउँमा हामीले 300 जनालाई रोजगार एक वर्षभित्र यहीँबाट ग्यारेन्टी गर्न चाहन्छौँ। सम्पूर्ण विदेशमा भएका नेपालीहरूलाई हिजो एनआरएनको अध्यक्षसँग पनि भेट भएको थियो। सम्पूर्ण देशभित्र रहेका नेपालीहरूलाई अब यो पार्टी त्यो पार्टी त म यो त्यो यो तन्त्र त्यो तन्त्र सब छोडिदिउँ, हामी सब नेपाली, हामी सबको रातो रचन्द्र सूर्य भनेर हामी सबैजना एकजुट भएर हातमा हात र काँधमा जोडेर देशको कसरी कसरी खान्छौँ, हामी देशको खाइदिउँ, कसै न कसैको लाउँछौँ, हामी देशको लगाइदिउँ। यो अभियान मेरो अभियान होइन, यो अभियान दुई चारजनाको अभियान होइन, यो अभियान भनेको समग्र नेपालीको अभियान हो, राष्ट्र निर्माणको अभियान हो, राष्ट्रको पुनर्संरचनाको अभियान हो, देश बनाउने अभियान हो, देश बचाउने अभियान हो। एउटा पुस्ताले देश बनाउने अवसर पाउँछ, त्यो हाम्रो पुस्ता हो। विदेशमा भएका नेपालीहरू पनि आजै फर्किनुहोस्, अहिले फर्किनुहोस्, यो अभियानमा जोडिनुहोस्। विदेशमा भएका नेपालीहरूले पनि नेपालको खाइदिनुहोस्, नेपालको लगाइदिनुहोस्, नेपालमा भएकाले पनि नेपाल खाइदिनुहोस्, नेपालको लगाइदिनुहोस्। नेपालको प्रधानमन्त्री भनेको बाउ जस्तो हुनुपर्छ, आमा जस्तो हुनुपर्छ, सबैलाई आफ्नो सन्तान सोच्नुपर्छ, सीमालाई आफ्नो आफ्नो घरको सीमा जस्तो सोच्नुपर्छ। यो देश सतीले सरापेको देश होइन, यो देश भनेको शिवको आशीर्वाद पाएको, बुद्धको आशीर्वाद पाएको, किराँतेश्वरको आशीर्वाद पाएको, सरस्वती, महालक्ष्मी, नवदुर्गा सबैको आशीर्वाद पाएको देश हो। आज नवदुर्गाको दिन छ, आज विजयादशमीको सुरुवात छ। देश साँच्चीकै विजय उत्सव मनाउने चरणमा पुगेको छ र सम्पूर्ण नेपालीहरूलाई यसलाई विजय उत्सवको रूपमा लिएर सम्पूर्ण शहीदहरूको सपना पुरा गर्ने अठोटसहित, सम्पूर्ण घाइतेहरूको औषधि उपचारदेखि सम्पूर्ण जिम्मेवारी लिने अठोटसहित यो देशलाई स्वर्गको बगैँचा जसरी सजाउने र देशका हरेक गाउँ हरेक टोलमा स्वास्थ्य शिक्षा निःशुल्क गर्ने, रोजगार ग्यारेन्टी गर्ने, देशको प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने, भ्रष्टाचारीहरूको छानबिन गर्ने, प्रदेश राष्ट्रिय प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्ने लगायतका प्रतिबद्धता गर्दै हजुरहरू सबैको साथ सहयोग सबै कुराको आकाङ्क्षा गर्दै मङ्सिर 1 गतेदेखि देश बनाउने महायात्रामा हामी कालापानी लिपुलेखबाटै सुरु गर्छौँ, दार्चुलाबाटै सुरु गर्छौँ भन्ने बाचासहित सम्पूर्ण नयाँ शक्ति बालेन, हर्क, गोपी, रवि सबैजना एक भएर लाग्नुहोला भन्दै हजुरहरू सबैजनाको आशीर्वाद, पशुपतिनाथको आशीर्वाद, कुमारीको आशीर्वाद लिएर आएर सम्पूर्ण देशवासीको आशीर्वाद लिएर यो देशलाई बचाइ छाड्ने, यो देशलाई बनाइ छाड्ने र देश कस्तो बन्छ, कसरी बन्छ भनेर नमुनाको रूपमा जसरी 2 दिनमा विद्रोह सफल भयो, केही दिनमा परिवर्तन सफल भयो, त्यसै गरेर 3 वर्षभित्र कसरी देश बन्दो रहेछ भनेर एउटा नमुनाको रूपमा देखाउने बाचा पनि यहीँबाट गर्न चाहन्छु। र अन्तिममा अमेरिका, अस्ट्रेलिया, जुन युरोपियन युनियन, इन्डिया, चाइना सबै देशलाई चाहिँ हामी हाम्रो देश हामीले नै बनाउन चाहन्छौँ। हजुरहरूसँग सहकार्य गर्न चाहन्छौँ, हजुरहरू सबैलाई सम्मान गर्न चाहन्छौँ, हामी सह अस्तित्व चाहन्छौँ, हामी कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको चाहन्छौँ भन्दै सबैलाई हाम्रो यो सरकार र हाम्रो प्रत्यक्ष कार्यकारीमा समर्थन गर्न अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान, जय चन्द्र सूर्य।